होइन, किन हो त्यो दियो पो धेरै आयो होला हौ।
यस अभियानमा अब हामीले अब जसरी भए पनि युएईमा हामीले आज अधिवेशन गर्न सफल भएका छौँ। यसमा सम्पूर्ण साथीहरू उपस्थिति भइदिनु भयो। साथै अतिथि हाम्रा आदरणीय सबै साथीहरू नै हुनुहुन्छ, उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै सबैलाई स्वागत।
त्यसै गरी लासाङ लिम्बू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। झपमान लिम्बू, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सरोज लिम्बू, उहाँलाई पनि आजको कार्यक्रमको हार्दिक अनुरोध गर्दछु। वितरण कार्यक्रम नै भइरहेछ, कृपया ताली। राजु कुरुम्बाङ आइसक्नु भयो?
त्यो रातो चाहिँ निकाली पठाउनु।
है?
तपाईँको आसन
हो र।
रातो चाहिँ निकाल्नु पर्छ।
यहाँ छ नि, यो एउटा मात्रै
संस्था जस्तै भनौँ न, आफ्नो संस्कार संस्कृति बचाउने एउटा समूहको रूपमा यहाँ भेला भएका छौँ। अब लिम्बूहरूको मौलिक परम्परा, रितिरिवाज त्यो चाहिँ कुन खालको खतरामा परिरहेको छ भन्ने चाहिँ हाम्रो विभिन्न ठुला बुद्धिजीवी साथै मुन्दुमविदहरूले मुन्दुममा उल्लेखित तरिकाले चाहिँ चलिरहेको छ कि छैन भन्ने हिसाबले यहाँ एउटा समीक्षा जस्तो कार्यक्रम आज यो हाम्रो कार्यक्रम उपस्थिति भएको छ। अब हामी कार्यक्रमको औपचारिक रूपमा अगाडि बढिसकेको छौँ। स्वागत मन्तव्यको लागि म आजको कार्यक्रमलाई स्वागत मन्तव्य दिन गज लिम्बूज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु।
सेवारो सम्पूर्ण मेरा आदरणीय मित्र तथा मान्यजनहरू, सबैलाई सर्वप्रथम म हात जोडिकन स्वागत गरेँ। सम्पूर्ण अतिथि तथा धेरै लामो समय पछाडि, लगभग हामी 3-4 महिनाको दौरान पछाडि हामीले युमा साम्यो महासभा सम्मेलन अथवा अधिवेशन गर्न हामी सफल भएको छौँ। यस अधिवेशनमा तपाईँ सम्पूर्ण आफ्नो मौलिक बचाउ भन्ने अभियानका साथ आफ्नो समयलाई, थोरै समयलाई साथ दिएर आज उपस्थित हुनुभएको छ। त्यसमा सबैलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। र यसरी नै हामीले आगामी दिनमा पनि सङ्गठित हुँदै जाने समयहरू अहिले देखिएको छ। अहिलेको अवस्थामा हामीले अनिवार्य धर्ममा हामी धेरै लिम्बूहरू झैँ झगडा भइरहेको छ, हामी अन्योल छौँ, हामी धर्म के अँगालौँ भन्ने अभियानमै अहिले संसारको धेरै राष्ट्रहरूमा सङ्गठित भइसकेको छ। हाम्रो सबै लिम्बू दाजुभाइ तथा दिदीबहिनी यस अभियानमा अब हामीले अब जसरी भए पनि युएईमा हामीले आज अधिवेशन गर्न सफल भएका छौँ। यसमा सम्पूर्ण साथीहरू उपस्थिति भइदिनु भयो। साथै अतिथि हाम्रा आदरणीय सबै साथीहरू नै हुनुहुन्छ, उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै सबैलाई स्वागत भन्नु।
गज लिम्बूज्यूलाई आजको कार्यक्रमको स्वागत मन्तव्य दिएर गइसक्नु भएको छ। मोटामोटी रूपमा हाम्रो आजको कार्यक्रमको विशेष औचित्य नै हामी लिम्बूहरूको धर्म संस्कृति कसरी धरापमा परेको छ, त्यसलाई कसरी जोगाएर जाउँ भन्ने एउटा यो भेला हो। प्रवासमा रहेर यतिको आजको उपस्थिति यहाँ भइएको छ, धेरै खुसीको कुरा हो। अब त्यसको लागि हामी आफू आफूप्रति आभार प्रकट गर्नुपर्ने हुन्छ, किनकि यो समयको बावजुद हामीले यतिको उपस्थिति दिन सकेको छौँ। हामी कार्यक्रमलाई यसरी नै अगाडि बढाउन अब लाग्छौँ। अगाडि कार्यक्रम उद्घाटनको लागि म सम्पूर्ण आजका अतिथि तथा सभापतिज्यूहरूलाई यो दियो कलश आजको चाहिँ प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गरिदिन म हार्दिक आग्रह गर्दछु।
आउनुहोस् त यता।
सबैजना आफ्नो स्थानबाटै उठ्नु पर्यो।
होइन हौ, किन हौ त्यो दियो पो धेरै आयो होला हौ।
धेरै धेरै धन्यवाद। अब यसरी नै हामी सबैको युमा माङले सधैँ कल्याण गरेर अगाडि बढाउन सकुन्, हामीलाई सधैँ सद्बुद्धि दिउन् भन्ने कामना गर्न चाहन्छु म पनि। हाम्रो कार्यक्रम दियो कलश प्रज्वलनबाट उद्घाटन भइसकेको छ। अब हामी मन्तव्यको कार्यक्रमलाई अगाडि लिन चाहन्छौँ। मन्तव्यको लागि म
भन्नुभयो, तर त्यति चाहिँ होइन, मलाई त्यति चाहिँ लागेको छैन होइन। अनि अर्को कुरो यहाँ हाम्रो अहिले सभापतिज्यूले बरा र लिम्बू भाषामा चाहिँ कुरा राख्नुभयो होइन। मलाई कस्तो लाग्यो भने मलाई त्यति आएको भए के हुन्थ्यो जस्तो लाग्थ्यो क्या, मलाई पनि आए कस्तो हुन्छ जस्तो लाग्यो क्या। यस हामीले सिक्नुपर्छ होइन, यो भाषा नजानेर चाहिँ हामीले हाम्रो मुन्दुम जान्दैन, मुन्दुम जानेपछि हाम्रो जीवन दर्शनै जान्दैनौँ, त्यो समस्या छ होइन। सबैले मनन गरौँ हामी विशेष लिम्बू समुदायका हामी सबैले। आज यस युमा साम्यो महासभा प्रथम भेलाका सभापति महोदय र अध्यक्षवर्गहरू र व्यस्तताको बावजुद पनि आफ्नो मौलिकतालाई बचाउनुपर्छ भनेर यहाँ पाल्नुभएका सम्पूर्ण अब भनौँ न लिम्बू दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त मेरो व्यक्तिगत तर्फ अनि सङ्घीय लिम्बुवान सामाजिक मञ्च युएईको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष त यहाँ मैले अब धेरै कुरा बोल्ने केही पनि छैन होइन। र यहाँ हामी किन आज उपस्थित भयौँ, के कारणले भयौँ भन्ने कुरो त हामी यहाँ सबैलाई थाहा छ भन्ने नै मलाई लागेको छ। र मैले खासै बोल्ने पर्ने केही पनि छैन, यहाँ हामी सबैलाई सर्वविदित छ। र पनि म थोर बहुत रूपमा आफ्नो बारेमा भन्न चाहन्छु होइन, बोल्न चाहन्छु। किनकि हामीले अरूको बारेमा कुरा गर्नुभन्दा बरु आफ्नो बारेमा के भइरहेछ, आफू कसरी सुध्रिएर जानुपर्छ भनेरलाई चाहिँ विशेष मनन गर्नुपर्ने स्थिति हो। राम्रो हुन्छ त्यसो गरे चाहिँ, किनभने अरूको कुरा काटेर असन्तुष्टि पोखाउनु भनेको हामी दुई स्टेप पछाडि रहनु जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएको कारणले अब मेरो बारेमा भन्नुपर्दा चाहिँ अब म चाहिँ त्यति पहाड, हाम्रो जस्तो लिम्बुवानको विशेष ठाउँ पहाडसँग रिलेटेड छुइनँ है। म चाहिँ अब विशेष मधेसमै हुर्केको, तर पनि एउटा सानो लिम्बू गाउँमा हुर्केको मान्छे होइन।
होइन, म लिन्छु थोरै भिडियो गर्नु होला।
म चाहिँ अब विशेष भनौँ न, अब लिम्बू जाति भनेको विशेष एउटा पहिचान बोकेको एउटा लिम्बू जातिमा अब तागेरा निमाफुङको कृपाले चाहिँ म एउटा लिम्बू परिवारमा जन्मेर मेरो अब जन्म अनुष्ठान पनि मौलिक संस्कार अनुसारै भएको, वैवाहिक अनुष्ठान पनि एउटा मौलिक संस्कार अनुसारै भएको र यो अब मृत्यु संस्कार पनि त्यही अनुसारले हुन्छ भन्ने चाहिँ अब म एकदम विश्वास दिलाउन चाहन्छु। किनकि अब हामी एउटा मौलिक संस्कार मान्ने भएको कारणले होइन, त्यो भएको कारणले यहाँ चाहिँ अब विशेष तरिकाले हामीले चाहिँ धेरै सुधारेर लानुपर्छ क्या। अब मैले मेरो कुरा गर्दा मेरो घरमा चाहिँ हिजो पनि मौलिक संस्कार नै चलिरहेको, तर आजको युवा मेरो पिँढीसम्म आइपुग्दा चाहिँ आज त्यो भइरहेको छैन क्या। यसको धेरै कारणहरू छ। त्यसमा अब अरू धर्म उदाएर भन्दा पनि अहिले हामी नै अलिकति कमजोर भएर के हामीले नै याद गरिरहेको छ। हाम्रो पिँढीसम्मले नै अहिले हाम्रो धर्म संस्कारबारे चाहिँ अलिकति लागि परेकै छैन, त्यो समस्या छ।
नै मेरोको
अब अहिले मेरो घरमा धार्मिक अनुष्ठान गर्नको लागि हामीलाई एउटा मुन्दुमको स्रोत मुन्दुम वाचन गर्ने हाम्रो येबा भनौँ खेदाङमाहरूको आवश्यकता पर्छ होइन।
लिए उधरै राख्दो, उधरै राख्दो, त्यहीँ राख्नु। नै मेरो लागि।
अहिले हामी त्यो लोपनमुख अवस्थामा पुगिरहेको छ। हामीले त्यो छैन अहिले हामीसँग त्यो पनि। त्यसलाई कसरी संरक्षण गर्नुपर्ने त्यतातिर विचार पुर्याउनु पर्ने स्थिति आएको छ, होइन? त्यो स्थिति छ। अब अहिले बाध्यता भएर मेरो घरमा अब मैले अब फेदाङमा बिजुवा येबाहरूको अभावमा मैले कसलाई प्रयोग गर्ने? एउटा बाहुन पण्डितलाई त प्रयोग गरेर भएन नि, होइन? हिजो त गरिन्थ्यो, तर जब अब 46 सालबाट जसरी हामी धार्मिक रूपमा फ्री भयौँ, त्यस पछाडि चाहिँ अब किराँत याक्थुङ चुम्लुङको मातहतमा रहेर, होइन, विभिन्न अब भनौँ पहिचानको कुरा ल्याउने, हाम्रो धर्म संस्कारहरूलाई जगेर्ना गर्ने पनि भइरहेको छ। तर पनि यो जुन चाहिँ संरक्षण गर्नुपर्ने कुरोहरूप्रति चाहिँ अलिकति भएकै छैन क्या। त्यो चाहिँ त्यसलाई चाहिँ विशेष प्राथमिकता दिनुपर्छ भन्ने म मान्यता राख्दछु र सबैलाई हामीले त्यतातिर लागौँ भन्ने चाहन्छु, होइन? अनि अर्को कुरो जस्तै अब मेरो घरमा मैले भने नि, मेरो धार्मिक अनुष्ठान गर्दा चाहिँ को प्रयोग गर्ने? हामी त अभाव भइसक्यौँ, अब छैन हामीसँग त्यो के अरे हाम्रो धार्मिक भनौँ मुन्दुम वाचन गर्ने हामीसँग मान्छे नै छैन अब। र हामीले वैकल्पिक रूपमा प्रयोग गरे भने पनि अब अहिले हाम्रो किराँतको नाममा अब लारुम्बाबाट चाहिँ अब धेरै अब उत्पादन भइरहेको छैन। लिखित रूपमा धार्मिक भनौँ मुन्दुमहरू पनि लेखिएको छ। अब उहाँहरूलाई नै हामीले प्रयोग गरिरहेको छौँ अहिले। मेरो वास्तविकता भन्नुपर्दा चाहिँ उहाँहरूलाई नै प्रयोग गर्नु बाध्यता भएको छौँ, किन something is better than nothing। मैले त्यो बाहुनभन्दा त उसले त मेरो लिम्बू भाषामा त मजाले मुन्दुम पढिरहेको छ नि त, मेरो घरमा त गरिदिरहेको छ नि त। त्यो त हाम्रो बाध्यता हो, अहिले हामीसँग छैन त्यो स्थिति। र अहिले अब ढिलै भए पनि, होइन, अब देशदेखि विदेशसम्म अहिले अब युवा साम्यो महासभा चाहिँ अहिले गठन भएर अगाडि बढिरहेको छ। मलाई आशा छ युमा साम्यो महासभाले चाहिँ यी कुराहरूलाई मध्यनजर गर्दै, होइन, हाम्रो मुन्दुमका स्रोतहरूलाई चाहिँ संरक्षण सम्वर्धन र भनौँ उत्थान गर्दै जानेछ भन्ने मैले विश्वास लिएको छु, होइन। र अर्को कुरो अब हुन त अब म चाहिँ एउटा राजनीतिक भनौँ सङ्घीय सहअस्तित्ववादको हिमायती भएको कारणले यहाँ म खुल्ला रूपमा धर्मको बारे कुरा गरेर धर्मलाई विरोध गरेर बोल्न पनि म सक्दिनँ, होइन, त्यो मैले मिल्दैन पनि त्यो गर्नु, होइन। त्यो भएको कारणले हामी नै विशेष हामीले नै के गर्ने, हाम्रो संस्कारहरूको बारे, हाम्रो यो मुन्दुमलाई कसरी संरक्षण गर्ने, कसरी लिपिबद्ध गर्ने। अब मैले पूर्वतिर अस्ति भर्खर छुट्टी जाँदा कस्तो देखेँ भने किराँत याक्थुङ चुम्लुङको मातहतमा रहेर त्यहाँ एउटा समूह कस्तो छ भने च्याबुरुङ समूह छ क्या, च्याबुरुङ समूह छ। त्यो चाहिँ हाम्रो बिहेको बेला त्यसलाई उहाँहरूलाई प्रयोग गरिन्छ क्या। त्यस्तै गर्नु पर्यो क्या त्यहाँ। जस्तै हाम्रो फेदाङमा येबाहरूको एउटा संरक्षण गरेर राख्ने, अनि भोलि हामीलाई आवश्यकता पऱ्यो भने त्यहाँ छ है भनेर हामीले त्यहाँ ठाउँ हुनु पर्यो क्या। अब हिजो चाहिँ हाम्रो कस्तो थियो भने उहाँहरू चाहिँ अब अलिकति हाम्रो मद्यपानले पनि अलिकति बिगारेको, यो चाहिँ एकदम सत्यलाई चाहिँ लुकाउन सकिँदैन, त्यस्तो पनि भइरहेको थियो स्थिति, होइन। हो त्यस्तो होस् र हामी जुनै पनि ठाउँमा गएपछि हामी पूर्ण रूपमा हाम्रो धार्मिक भनौँ मौलिक अनुष्ठान गर्नु नसके पनि आंशिक रूपमा अस्ति भर्खर किराँत याक्थुङ चुम्लुङको चासोक तङ्नाममा जुन गरियो नि एउटा किराँत याक्थुङ चुम्लुङले यो नयाँ जस्तै हाम्रो मौलिक तरिकाले हामीले त्यहाँ गर्नु सम्पन्न हो, त्यो तरिकाले गर्नुपर्छ, त्यसलाई व्यवस्थित तरिकाले लानुपर्छ, गर्नुपर्छ, त्यसरी गरेर जानुपर्छ। यहाँ पनि विदेशमा पनि अब हामी स्वदेशभित्र पनि हामी हराइसक्यौँ अब। र म यो अहिले अब जुन विवाद चलिरहेको छ, होइन, यो विवादबारे चाहिँ म के भन्न चाहन्छु भने हामी विवाद नगर्नु क्या, हामी आफै सुध्रेर जाउँ क्या। एउटा हामी यस्तो महल खडा गरौँ कि हामीलाई छोडेर जानेहरू पनि फर्किएर आओस् क्या। किन हामी वास्तविकता हामीलाई मौलिकै कसैले भन्यो भने हामी गौरव साथ हामी भन्छ, मौलिक भनेको त ओरिजिनल भन्नु खोजेको हो, ओरिजिनल हो मौलिक भनेको। त्यसैले हामी खुसी रहनुपर्छ क्या मौलिक भने, हामी छाती फुल्याउनुपर्छ। हामीलाई त ओरिजिनल मौलिक कुरो भनेको त क्या, मौलिक के भनेर हामीले जसले भन्छ नि संज्ञा दिन्छ त्यो राम्रो कुरो। त्यो भएको कारणले हामीले अब जहाँ बसे पनि हामीले आफ्नो चाहिँ छोड्नु हुँदैन। अब आफ्नो भाषा लिपि संस्कृतिहरूदेखि लिएर यी धर्मका कुराहरूदेखि लिएर, होइन। तर अब यो धर्मको बहसहरू चाहिँ म यो धर्मको कुरोमा म तिनवटा कुरा चाहिँ के भन्छु भने हाम्रो धर्मको नामकरण चाहिँ अब हिजो हाम्रो राज्य सत्ताले चाहिँ हामीलाई के गरेको थियो भने हामीलाई हिन्दू बनाइएको थियो। म मेरो घरमा पूर्ण रूपमा मौलिक तरिकाले अनुष्ठान गर्छु, तर मैले लेख्दा हिन्दू भएर लेख्नुपर्ने स्थिति थियो। अब भोलिपल्ट जब धार्मिक स्वतन्त्रताको आयो 46 साल पछाडि चाहिँ विभिन्न जातीय संस्थाहरू खोलियो, त्यस पछाडि चाहिँ अब हाम्रो जातीय संस्था किराँत याक्थुङ खुल्ने, हामीलाई किराँत लेख्नुपर्छ भनेर आयो। अब म त्यो हिस्ट्रीतिर जान्न, किराँत के हो के हो भनेर होइन, मलाई त्यति ज्ञान पनि छैन त्यसको बारे होइन। र अहिले अब पछिल्लो समयमा आएर अब युमा साम्यो म चाहिँ के भन्छु भने हाम्रो धर्मको नामकरण गर्दाखेरि मुन्दुमी भाषामा होस्, लिम्बू आफ्नो भाषामा होस् र हामी अरूभन्दा अलिकति फरक देखियोस्, हामीलाई फरक, हाम्रो आदर्शिला चाहिँ फरक होस् क्या, त्यसरी देखियोस्। र अर्को कुरो अब हाम्रो हिजो जिजु बाजेको रूपमा अब सभ्यताको रूपमा चलिआएको अब यो हाम्रो धेरै छ नि कुसंस्कारहरू पनि छ नि हामीभित्र। कुसंस्कार त भन्दिनँ, हिजो त्यो समयमा ठिक थियो होला, तर अब अहिले अब सभ्य समाजमा त्यो ठिक नहुन सक्छ। किनकि अब मैले मेरो वैवाहिक अनुष्ठान गर्दाखेरि दुईवटा कुखुरा मारेर खुन चढाएर गरियो अब होइन। धार्मिक अनुष्ठान गर्दा चाहिँ अलिकति हामीलाई खुसी होस्, आत्मसन्तुष्टि होस् भनेर गरिन्छ, तर कसैको हत्या गरेर नगरौँ होइन, हत्या गरेर नगरौँ। त्यस्तोहरूमा चाहिँ हामीले अलिकति परिमार्जन गर्दै जाउँ। अनि अर्को कुरो फेरि के छ भने यो जुन अहिले विवाद चलिरहेको छ यसलाई पनि बहसको विषय लिएर अगाडि बढ्दै जाउँ। मिल्नु सक्ने ठाउँ छ भने हामीले पनि पहल गरौँ होइन। अब हुनु त अब धर्ममा लागेको मान्छेहरू अन्धा नै हुन्छ, मभन्दा राम्रो कोही हुन्छ भन्ने भन्दैन क्या, म नै सर्वश्रेष्ठ हुन्छ। यो हाम्रो धर्ममा मात्रै होइन क्या, यो संस्कारको कुरोमा मुस्लिम धर्ममा पनि ठाउँ अनुसार विभिन्न उनीहरूको संस्कारहरू छ नि। पाकिस्तानमा भिन्नै संस्था छ, संस्कार छ, युएईमा भिन्नै संस्कार छ, उनीहरू मुस्लिम हो नि, तर पनि ठाउँ अनुसारको संस्कारहरू उनीहरूको फाल्टो फाल्टै छ। त्यही तरिकाले अब हामी नगण्य रूपमा रहेको अब लिम्बू समुदाय अहिले पूर्वमा अलिकति छ, अहिले त बाहुल्यताको आधारमा लिम्बुवानको वकालत गर्नु पनि हामीलाई लाज सरम लाग्छ क्या, किनभने हामीसँग छ नै छैन अहिले, हाम्रो जनमास पनि छैन हामीसँग त्यति। त्यो भएकोमा पनि अब हामी अहिले फुटिरहेको छ विभिन्न धर्म।